पुष्पकमल दाहाल प्रचण्डसँग भेट्यो त?
भेट्नुभयो?
के रे?
पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि भेटेको अवस्था देख्न सक्नुहुन्छ भने उनलाई अहिले स्वागत गरेको छ, उनको घरमा स्वागत गरेको छ। उनी पहिलाभन्दा धेरै नै उनी चाहिँ सुध्रिसकेको छन् र सुधारोन्मुख रहेको छन्। उनका अवस्था तपाईँले देख्न सक्नुहुन्छ र उनी अहिले विभिन्न कुराहरू गर्ने र हाँसो मजा र ठट्टा खेल्ने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठलाई भाग्य न्यौपाने टिमसहित हाम्रो टिम जाँदाको दृश्य तपाईहरुलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् त, उनले आफैले चाहिँ कारमा चाहिँ उनले कारको ढोका खोलेको छ भने भित्र चाहिँ पसेको छ। तपाईले दृश्य देख्न सक्नुहुन्छ। उनी अहिलेको एकदमै अवस्था चाहिँ उनको सुधारोन्मुख भइरहेको छ भने हामी हेटौँडामा जाँदाखेरि उनी र उनका पछि पछि लागेका मानिसहरू पनि देख्न सक्नुहुन्छ र हेटौँडामा जाँदाखेरिको दृश्य रहेको छ दर्शक महानुभावहरू। र उनी कारमा यसरी चढेको छन्, तपाईँले हेर्न सक्नुहुन्छ। राजन श्रेष्ठलाई खाता माला लगाएको छ र हेटौँडाको सुधारोन्मुख र सुधार केन्द्रमा जाँदाखेरिको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाको दृश्य रहेको छ भने उनी पहिलाभन्दा धेरै नै सुधारोन्मुख भएको छ र उनले हात हल्लाइरहेको अवस्था देख्न सक्नुहुन्छ। झट्टै यसरी हेर्दाखेरि नेता भएको जस्तो दृश्य देख्न सक्नुहुन्छ भने उनी गइरहेको चाहिँ दृश्य पनि तपाईले यहाँ दृश्य देख्न सक्नुहुन्छ। र उनले पानीपुरी विशेष गरिकन उनले पहिला कोक खान्थे र अहिले कोक खाँदैन, उनले कोक नखाने र पानी मात्र खाने भन्ने कुरा गरेको छ भने चटपटे खानका लागि चटपटे पसलमा पुगेको अवस्था दृश्य देख्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै चर्चित र भाइरल राजन श्रेष्ठलाई पनि चाहिँ उनलाई सहयोग गर्नका लागि मानव सेवा आश्रमबाट पनि एकजना कर्मचारी खटिएको छन्। तपाईले यो दृश्य देख्न सक्नुहुन्छ। उनी पहिलाभन्दा धेरै नै सुधारोन्मुख भइसकेको छ भने उनलाई अहिले विभिन्न मानिसहरू आइरहेको अवस्था देख्न सक्नुहुन्छ र धरानमा उनी अब छिट्टै घर फर्किने पनि रहेको छ भने बिहेको तयारी पनि हुने भएको छन्। राजन श्रेष्ठले चटपटे खाने र चटपटे विशाल चटपटे पसल पनि पुग्दाखेरि उनले विभिन्न कुराहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। मलाई नुन नहाल, म धेरै खान सक्दिनँ र पिरो पनि नहाल, म पानी धेरै खान्छु भन्ने किसिमका चाहिँ तर्कहरू गरिरहेको छ भने उनका बोलीचालीबाट पनि विभिन्न कुराहरू चाहिँ ठट्टा र मजाक लिन पनि सक्नुहुनेछ र उनका बोली पनि एकदमै कमेडियन टाइपको चाहिँ बोली रहेको छ दर्शक महानुभावहरू। र पहिलाको भन्दा अहिले एकदमै सुधारोन्मुख भइसकेको छ भने उनी एकदमै ट्यालेन्टेड मान्छे पनि रहेको छ। उनी पढ्नका लागि, गीत गाउनका लागि, गीत लेख्नका लागि पनि माहिर रहेको छ दर्शक महानुभावहरू। र उनी आफैले भन्दैछन् र म त नेता भए भन्दैछन् भने उनले चटपटे खाँदै रहेको छ। यो तपाईँले दृश्य पनि देख्न सक्नुहुन्छ भने उनले अरू मान्छेलाई पनि काम लगाएको र काम अराएको दृश्य देख्न सक्नुहुन्छ। एकदमै बाठो र पहिलाभन्दा धेरै बाठो पनि भइसकेको छ भने एकदमै उनी अहिले पहिलाभन्दा धेरै नै उनको शरीर र स्वास्थ्य चाहिँ एकदमै चाहिँ परिवर्तन भइरहेको छ भने उनलाई भेट्नका लागि विभिन्न मानिसहरू पनि आइरहेको अवस्था दृश्य देख्न सक्नुहुन्छ। यो हेटौँडाका दृश्य रहेको छ। मानव सेवा आश्रममा आउनुभन्दा अगाडि उनको अवस्था एकदमै दयनीयपूर्ण थियो, तर जब मानव आश्रम सेवामा आइपुगेपछि उनका चाहिँ स्वास्थ्यहरू धेरै सुधारोन्मुख भएको छ भने धेरै राम्रो पनि हुँदै आएको छ दर्शक महानुभावहरू। उनीहरूले आफैले चाहिँ बस्ने र आफै गाडी चलाउन पनि सक्छु भन्ने किसिमका चाहिँ उनले तर्कहरू पेश गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ। भाग्य न्यौपाने रहेको छ भने यतापट्टिको दृश्य पनि तपाईँलाई देखाउन चाहन्छु। र यहाँ चाहिँ अहिले यसरी चाहिँ हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ भने खाता माला लगाएको छ र उनका चाहिँ मनमा लाग्ने कुराहरू र उनलाई चाहिँ यसरी खाता माला लगाउँदै उनलाई आशीर्वाद दिइरहेको अवस्था देख्न सक्नुहुन्छ गुरुदेवहरूले। पछिल्लो समयमा एकदमै चर्चित र भाइरल राजन श्रेष्ठले यसरी ढोकेको छ भने उनी संस्कारी पनि रहेको छ। उनले आफ्नो संस्कारहरू, आफ्नो कर्तव्यहरू, ठुलोलाई आधार गर्ने र सानालाई माया गर्ने किसिमका चाहिँ उनका संस्कारहरू पनि सिकाएको छ दर्शक महानुभावहरू। उनलाई भेट्नका लागि विभिन्न मानिसहरू पनि आइरहेको छ भने यता भाग्य न्यौपाने पनि रहेको छ र उनी समक्ष विभिन्न मानिसहरूको आवाज, विभिन्न मानिसहरू भेट्नका लागि आइरहेको दर्शक महानुभावहरू समक्ष हामीले राखेको छौँ। यो दृश्यबाट पनि पक्कै पनि तपाईँहरूको मनमा लाग्छ आफ्नो चाहिँ समुदायका व्यक्ति र आफ्नो सन्तानलाई कति माया चाहिँ चाहिँदो रहेछ र मानव भएपछि उनलाई पनि चाहिँ विभिन्न मानिसहरूले चाहिँ केयर गर्नुपर्ने र चाहिँ माया चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि दृश्यबाट देख्न सक्नुहुन्छ भने मानव सेवा आश्रमबाट बाहिर लिने क्रममा, बाहिर आउने क्रममा चाहिँ यहाँ भिडभाड मानिसहरू बनिरहेको भने गुरुदेव बाबाले यसरी चाहिँ उनलाई पैसा पनि दिइरहेको छ भने उनलाई चाहिँ खाता माला पनि लगाएको छ भने उनी एकदमै खुसी र हाँसी खुसीको साथ पनि अगाडि बढिरहेको अवस्था दृश्य देख्न सक्नुहुन्छ। यो दृश्यबाट पनि तपाईहरूको समक्ष र तपाईहरूलाई एकदमै कौतूहलपूर्ण चाहिँ कुराहरू पनि लाग्न सक्नुहुन्छ भने उनले चाहिँ यसरी चाहिँ हात हल्लाइरहेको अवस्था दृश्य देख्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यसरी नै आफू विभिन्न ठाउँमा घुम्ने, विभिन्न ठाउँमा चाहिँ जाने काम पनि भइरहेको छ भने उनी विभिन्न ठाउँमा आउने जाने काम पनि भइरहेको अवस्था दृश्य देख्न सक्नुहुन्छ। हेटौँडामा यस प्रकारका दृश्यबाट पनि तपाईहरूको माझमा एकदमै चाहिँ महत्त्वपूर्ण कुराहरू र महत्त्वपूर्ण चाहिँ कुराहरू पनि तपाईहरूले देख्न सक्नुहुन्छ। यसैबाट पनि स्पष्ट हुन्छ कि भाइरल राजन श्रेष्ठ पछिल्लो समयमा एकदमै चर्चा र एकदमै उनका जीवनबाट पनि हरेक मानिसहरूले पाउनुपर्ने कथाहरू, पाउनुपर्ने पाठहरू पनि सिक्न सक्नुहुन्छ। उनी योभन्दा पहिला बारन जुन राजन श्रेष्ठ एकदमै उनको नाजुक अवस्था थियो, जबकि यहाँ आइसकेपछि यानि कि हेटौँडाको मानव सेवा आश्रममा आइसकेपछि उनका गतिविधि र उनका चाहिँ स्वास्थ्यहरूमा एकदमै सुधारोन्मुख भइरहेको छ। उनी पहिलाभन्दा थोरै कोक खाने र पानी धेरै खाने, आमा बुवालाई संस्कार र सत्कार गर्नुपर्छ भन्ने किसिमका मान्यताहरूबाट पनि उनी अहिले अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनका हरेक हावभावबाट, हरेक दृश्यबाट, उनले गरेका हरेक क्रियाकलापबाट पनि हामीले यो थाहा पाउन सक्छौँ कि उनी चाहिँ उनको अवस्था एकदमै सुधारोन्मुख भइरहेको छ भन्ने कुरो रहेको छ भने उनले बेला बेलामा ठट्टाहरू, हाँसी मजाक पनि गर्ने गरेको दृश्य देख्न सक्नुहुन्छ। हेटौँडामा उनले गरेका कामहरूबाट पनि हामीले स्पष्ट पार्न सक्छौँ कि उनी पहिलाभन्दा धेरै नै सुधारोन्मुख भइसकेको छ भन्ने कुरा पनि यहाँबाट पनि स्पष्ट थाहा हुन सक्छ। त्यसो भएको कारणले गर्दा तपाईँले यसै मार्फतबाट पनि थाहा पाउन सक्नुहुनेछ र अहिले राजन श्रेष्ठको अवस्था एकदमै सुधारोन्मुख भइसकेको छ र उनी पहिलाभन्दा धेरै नै सुधारिएको दृश्य तपाईँहरूको माझमा मैले पेश गरेको छु। उनी पहिलाभन्दा अहिले एकदमै सुधारिएको छ भने उनले भनेका कुराहरू, उनले गरेका व्यवहारहरू आफूलाई थाहा भएको र उनी एकदमै केयरफुल पनि रहेको छ भने विशेष गरिकन पानीपुरी चटपटे चाहिँ एकदमै उनी लभर रहेछ र पानीपुरी चटपटे पनि खाने र हाँसी मजाक गर्ने पनि उनका स्वभाव रहेको छ। दर्शक महानुभावहरू, विशेष गरिकन उनका मम्मीलाई र उनका आमालाई भेट्नका लागि धरानमा जाने आउने काम पनि भइरहेको छ भने उनी अब यहाँ जुन मानव सेवा आश्रमबाट छुटिसकेपछि उनले विभिन्न कामहरू गर्ने र अगाडि बढ्ने किसिमका कामहरू पनि गर्ने भन्ने कुरा पनि उनले गर्नुभएको छ भने उनी एकदमै हाँसी खुसीको साथ अगाडि बढिरहेको अवस्था दृश्य देख्न सक्नुहुन्छ। यसैबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ चाहिँ पछिल्लो समयमा मानव सेवा आश्रमबाट उनलाई एकदमै सुधारोन्मुख भइसकेको छ र उनी पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था एकदमै चाहिँ फेरिएको छ भन्ने कुरा पनि यहाँबाट स्पष्ट पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, उनको पहिलाभन्दा अहिलेको चाहिँ एकदमै बदलिएको छ, बदलाव भइसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, नजिकै रहेको बेल आइकनमा थिच्न नबिर्सनुहोला। हस् त, नमस्ते।